NepalNews.com. News from Nepal as it happens.
फागुन कृष्ण त्रयोदशीका दिन आज बुधबार देशभरका शिवालयहरूमा शिव पूजा गरी महाशिवरात्रि पर्व मनाइएको छ। शिवको दर्शनका लागि भक्तजनहरूको शिवालयमा बिहानैदेखि भिड लागेको थियो। यसैबीच काठमाडौँको पशुपतिनाथ मन्दिरमा पनि बिहानैदेखि ठूलो मात्रामा भक्तजनहरूको भिड लागेको थियो। हिन्दू परम्परामा चार रात्रिलाई विशेष महत्त्वका साथ मानिने गरिन्छ। बडा दशैंको महाअष्टमीको कालरात्रि, भाद्र कृष्ण अष्टमीको दिन मोहरात्रि, लक्ष्मी पूजाका दिन सुखरात्रि र आज फागुन कृष्ण त्रयोदशीको महाशिवरात्रिलाई देश विदेशमा बस्ने हिन्दू धर्मावलम्बीहरूले विशेष महत्त्वपूर्ण पर्वका रूपमा मान्ने गर्दछन्। आज बिहानैदेखि पशुपतिनाथ मन्दिर परिसरमा गीत, संगीत, भजन, नृत्यले गुन्जयमान भएको थियो। दर्जनौं सङ्घ संस्थाहरूले भक्तजनहरूका लागि आवास र भोजनको व्यवस्था समेत गरेका थिए। त्यसैगरी पशुपति क्षेत्र विकास कोषले 8000 भन्दा बढी स्वयंसेवक परिचालन गरेको थियो भने सबै सुरक्षा निकायका सुरक्षाकर्मीहरूलाई ठूलो मात्रामा परिचालन गरिएको थियो। कोषका साथै विभिन्न सङ्घ संस्थाहरूले दर्जन बढी स्वास्थ्य शिविरहरू पनि सञ्चालन गरेका थिए। कोषले यस वर्षदेखि दर्शनार्थीको सहजताका लागि बिहानैदेखि मन्दिरका चारवटै ढोका खुल्ला गरेको थियो भने लाइनमा बस्न समय नहुनेका लागि 1000 रुपैयाँ तिरेर छिटो पूजा गर्ने व्यवस्था पनि मिलाइएको थियो। यस पर्वका अवसरमा साधु सन्तहरूको पनि ठूलो भिड लागेको थियो। यस वर्ष करिब 2000 साधु सन्तहरू विभिन्न ठाउँबाट आएको कोषले जानकारी दिएको छ। यस महाशिवरात्रि पर्वका बेला शिवबुटी भन्दै गाँजा भाङ जस्ता नशालु सेवन गर्ने युवाहरूको जमात बढ्दै गएको छ। विशेष गरी साधु सन्तहरूलाई सेवनमा छुट दिएको भए पनि अन्य नशालु पदार्थलाई यस अवसरमा उनीहरूले व्यापारका रूपमा पनि विकृत बनाउँदै लगेका छन्। पशुपति क्षेत्र विकास कोषले नशालु पदार्थ बिक्री वितरणमा रोक लगाएको भए पनि सो क्षेत्र वरपर रहेका साधु सन्तहरूको धुनीमा नशालु पदार्थ सेवनमा रुचि राख्नेहरूको निकै ठूलो भिड लागेको थियो। नशालु पदार्थमा युवा जमातको यस्तो बढ्दो लगावले उनीहरूलाई भविष्यमा झन यसै कुलतमा फस्ने सम्भावना देखिएको छ। आध्यात्मिक आनन्दको खोजीमा सांसारिक मोह र अहंकारबाट मुक्त हुन भन्दै विरक्तिएका साधु सन्तले सेवन गर्ने मादक पदार्थ घर गृहस्थी भविष्य विकास तथा शिक्षा आर्जनमा लागेका समूहले सेवन गर्ने कुलतमा फस्नु पक्कै पनि मुलुककै लागि सुखद होइन। यस्ता महत्त्वपूर्ण चाडपर्वहरूलाई विकृत हुन नदिई थप धार्मिक तथा सांस्कृतिक मर्यादालाई सम्मानित बनाउन सम्बन्धित निकायले समयमै ध्यान दिनु जरुरी छ। नेपाल न्युज.कमका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, पास्वा क्षेत्र, काठमाडौँ।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ओम जय जगदीश हरे।
ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे।
भक्त जनों के संकट, दास जनों के संकट, क्षण में दूर करे। ओम जय जगदीश हरे।
NepalNews.com. News from Nepal as it happens.